तिमी अग्निमा स्वाहा गर्दैछौ, म स्वयं स्वाहा हुँदैछु। तिमी अग्निमा स्वाहा गर्दैछौ, म स्वयं स्वाहा हुँदैछु। त्यही अग्निमा मेरो चिता बल्दैछ, उसको ओठमा तिम्रो सास चल्दैछ, यता चोटमा मेरो लास गल्दैछ। स्टेजमा गइसकेपछि I become the character. म मदर पनि हुन्छु, म एउटा हार्ट ब्रोकन म्यान पनि हुन्छु होइन, एउटा विधवा वुमन पनि हुन्छु, एउटा छोरी पनि हुन्छु, छोरा पनि हुन्छु। त्यही भएर कविता डेलिभर गर्दा चाहिँ तपाईँले त्यो पात्रलाई न्याय गर्नुपर्छ, तपाईँ त्यो पात्रै बन्नुपर्छ। पोट्रीले मलाई एउटा it's a way to fight with my loneliness कि म एक्लै छैन भनेर पनि त्यो फिल गर्नलाई हेल्प गर्छ कि म एक्लै छुइनँ भनेर महसुस गर्न पनि पोट्रीले हेल्प गर्छ।
जसको हार्ट ब्रेक भएको हुन्छ होइन, लाइफमा केही कसैकोसँग धोका भेटेको हुन्छ होइन, त्यस्तोले प्रायः जसो पोइट्रीतिर जान्छ। हजुरको पनि लाइफमा त्यस्तो केही इन्सिडेन्ट छ? कोहीबाट चोट खानु भएको छ कि के? कन्भर्सेसन स्टार्ट गर्नुभन्दा अगाडि होइन, एज अ पोइट आउनु भएको छ होइन, अनि कुनै एउटा मिठो कविताबाट स्टार्ट गरौँ न, हजुरको जुन धेरै क्लोज टु हार्ट छ।
मेरो सबैभन्दा क्लोज टु हार्ट चाहिँ तिर्खै हो। धेरै ठाउँमा सुनाइसकेँ। त्यो चाहिँ मैले 3 वर्ष जति अगाडि लेखेको हो। मुस्ताङमा जाँदा एउटा झरना देखेर त्यो एकदम मलाई छोएको थियो अनि कविता लेखेको थिएँ। पर्वतको तहबाट झरनाको बह बगेसरी, पर्वतको तहबाट झरनाको बह बगेसरी, मेरो गहबाट तिम्रो मोह बग्छ। छहराको पानी लहरिँदै चट्टानलाई चुमेर खोलामा मिसिएसरी, मेरो गहभरि लहरिएको मोह तिम्रो अधरलाई चुमेर यो शरीरमा मिसिन्छ। खोलामा सलबलाइरहेको जल प्यालामा सारी तनको तिर्खा मेटेसरी, यो शरीरमा सलबलाइरहेको मोह तिम्रो देहमा सारी मनको तिर्खा मेटिन्छ। वर्षौँदेखिको तिर्खा मेटिएसरी म तिमीमै मेटिन चाहन्छु। यति कविता तिर्खा।
नाइस। अनि के भन्छ यो पोइट्रीहरूतिर होइन, प्रायः जसो जसको हार्ट ब्रेक भएको हुन्छ होइन, लाइफमा केही कसैकोसँग धोका भेटेको हुन्छ होइन, त्यस्तोले प्रायः जसो पोइट्रीतिर जान्छ। हजुरको पनि लाइफमा त्यस्तो केही इन्सिडेन्ट छ? कोहीबाट चोट खानु भएको छ कि के?
त्यस्तो चाहिँ हाम्रो जनरल अन्डरस्ट्यान्डिङ हो, तर कविता लेख्नलाई चाहिँ ठुलो हार्टब्रेक हुनुपर्छ भन्ने पनि हुँदैन।
हजुर हजुर।
भन्छ नि यो जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनेर भन्छ नि, त्यस्तै हो कि कवि चाहिँ जो पनि बन्न सक्छ कि तपाईँको यहाँ भएको यो कप पनि कवि बन्न सक्छ, एउटा हार्टब्रेक भएको मान्छे पनि कवि बन्न सक्छ। त्यही भएर मेरो कविताहरू चाहिँ प्रायः मेरो बारेमा छैनन्। म चाहिँ अब अरू अरू पात्रहरू चाहिँ कस्तो फिल गर्लान् भनेर इमेजिन गरेरै आफूलाई त्यो पात्र बनाएरै लेख्छु। अनि कविता हार्टब्रेक भन्दा पनि मेरो विचारमा चाहिँ कविता एउटा कहिले पनि मान्छेको जीवन पूर्ण हुँदैन नि त। अनि त्यो यो अपूर्णता, यो अपुरोपन जुन हुन्छ नि, त्यसले चाहिँ कविताको सिर्जना गर्छ कि, किनभने you don't have anything to express होइन, त्यो मिन्स हुँदैन मान्छेसँग। अनि कहिलेकाहीँ चाहिँ एकदम भित्रभित्र कुन्ठिरहेको हुन्छ भावनाहरू। अनि कविता चाहिँ एउटा यस्तो माध्यम हो where you can freely express how you feel नि त। त्यही भएर ठुलो हार्टब्रेक पनि हुनु पर्दैन कवितामा। अब आफूलाई फिल गरेको, आफ्नो भावनाप्रति इमान्दार भयो भने कविता बनिहाल्छ।
अब जस्तै सिङ्गर्सहरूको केसमा लिउँ न, सिङ्गरहरूलाई भन्छ नि त, अब जसको हार्ट ब्रेक भएको हुन्छ त्यसले पुरै फिलको साथ गाउँछ होइन, गीतमा पनि इमोसन हुन्छ। त्यस्तै कविता लेख्दा होइन त्यो फिलिङ्स आउँछ त? लाइक मैले अघि भने नि त हार्ट ब्रेकको कुराहरू यसमा लागु हुन्छ कि हुँदैन?
हार्टब्रेक भएर पनि लेख्छन्, तर हार्टब्रेक भएर मात्रै लेख्दैनन् क्या, त्यसमा फरक छ नि त।
हजुर
हार्टब्रेक हुँदा अलिकति अलिकति धेरै त्यसमा भाव आउला, अलिकति धेरै त्यो आफूले पनि रेजोनेट गरिएला। तर मेरो केसमा चाहिँ हार्टब्रेक, म 9मा हुँदाखेरि आमा बनेर कविता लेखेको छु, म त आमा त होइन नि त होइन।
हजुर।
त्यही भएर यो कविता लेख्नु भनेकै त्यो जो पनि बन्न सक्नु, जुन चिज जुन व्यक्तिको पनि भाव होइन, अरूको भावना चाहिँ शब्दमा उतार्न सक्नु, आफ्नो पनि उतार्न सक्नु नै एउटा कविताको ब्युटी हो कि।
त्यो त विभिन्न घटनाहरूले देखेर प्रेरित भएर लेख्नुहुन्छ।
हो, घटनाहरूबाट पनि इमेजिन गरेर समाजबाट अब्जर्भ गरेर नै लेख्ने हो, त्यही हो।
अनि यो हजुरको जर्नी कहाँबाट स्टार्ट भयो, कहिलेबाट स्टार्ट गर्नुभयो?
एक्ज्याक्ट यो दिनबाट भन्ने त छैन, तर it just evolve with time. सुरु सुरुमा त त्यस्तो इन्ट्रेस्ट लेखेको भन्दा पनि अब स्कुलमा लेख्नु पर्थ्यो होइन, के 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 अब इभेन्टहरू भएर आउँथ्यो, अनि स्कुलले पुस गर्थ्यो। अनि 7मा हुँदा मलाई पनि एउटा पोएट्री कम्पिटिसनमा पठाइयो। कहिले लेखेको थिइनँ, एकाडेमिक्समा राम्रो थिएँ, अब भाव विस्तार राम्रो लेख्थेँ होइन। अनि नेपाली टिचरले पनि ऊ जान्छ उसले राम्रै लेख्छ नेपाली भनेर पठाउनु भयो। अनि म फर्स्ट भएँ। अनि त्यसपछि चाहिँ I realise okay म लेख्दो रहेछु भनेर। अनि अलिअलि एसेम्ब्लीहरूमा पर्फर्म गर्दै गर्दै अन एन्ड अफ ग्याप हुँदै 1-2 वर्ष नलेख्दै अहिले यहाँसम्म, अहिले आएर चाहिँ पर्फर्म गर्दा अडियन्सहरूले जुन रिभ्यू दिनुहुन्छ, उहाँहरूले मन पराइदिनुहुन्छ, मेरो लेखेको कवितामा आफूले रेजोनेट गरिदिनुहुन्छ, आफू रिलेट गर्नुहुन्छ, त्यो देख्दाखेरि चाहिँ एउटा कनेक्सन फिल हुन्छ। अनि कति एउटै कविता भन्ने होइन, नयाँ त लेख्नै पऱ्यो। अनि अब पर्फर्म गर्नुपर्छ, मलाई रुचाइरहनु भएको छ मान्छेहरूले भनेर पनि म लेख्छु। आफूलाई मन त लेख्ने त छँदैछ, त्यही भएर it all began from यो स्कुलमा लेख्नेदेखि आफूले केही घटना भएर देखेर लेख्नेदेखि अहिले अब पर्फर्म गर्दा आफ्नो लागि अरूको लागि सुनाउन पनि लेखिरहन्छु।
लाइक कविता लेख्नु एउटा पार्ट होइन, अनि प्रेजेन्ट पनि गर्नु छुट्टै पार्ट होइन। अब हजुरले प्रेजेन्ट गर्दा त्यो इमोसन्स होइन, त्यो फिलिङ्स कसरी ल्याउनुहुन्छ आफ्नो कवितामा?
त्यो चाहिँ if you're honest with your poem, कवितामा इमान्दारिता चाहिन्छ कि सत्यता पनि चाहिन्छ। कविता भनेको त्यो एउटा सत्यतालाई शब्दमा उतार्नु पनि हो जस्तो लाग्छ मलाई। अनि when you are true with what you write, त्यो आफै फिलिङ आउँछ कि, किनभने फिलिङ नआई लेखिँदैन होइन। अनि पर्फर्म गर्दाखेरि चाहिँ जुन भावले लेखिएको त्यो आउँछ। त्यही भएर चाहिँ आफ्नै बारेमा नभए पनि त्यो लेख्दाखेरि जस्टिस गरेछ भने, ट्रुली लेखेको छ भने चाहिँ त्यो इमोसन आफै नै आउँछ, नेचुरली नै it comes मेरो चाहिँ।
प्रायः जसो भन्छ कि I mean poet लेख्दा होइन मान्छेहरू एउटा एजमा पुगेर होइन, लाइफमा धेरै एक्सपिरियन्सहरू गेन गरेर होइन, अनि बल्ल लेख्न जान्छन् म्याचुरिटीमा पुगेर होइन। अब तपाईँ यति सानो एजमा कहाँबाट शब्दहरू ल्याउनुहुन्छ?
शब्द मान्छेहरूले मैले कति सुन्छु कि त्यो पोट्रीमा पर्फेक्सन चाहिन्छ, पोट्रीमा एउटा स्ट्रक्चर चाहिन्छ, एउटा पर्फेक्ट राइमिङ चाहिन्छ, एकदम बिग भोकाबुलरी चाहिन्छ भनेर भन्नुहुन्छ। But I think it's not true कि कोही पनि मान्छे पर्फेक्ट हुँदैन, कुनै पनि कविता पर्फेक्ट हुँदैन क्या। तपाईँको जुनै कवितामा पनि एउटा अधुरो पनि एउटा त्यो अपूर्णता चाहिँ हुन्छ होइन। अनि I believe कि जुन कविताको त्यो अपूर्णता हुन्छ नि, that is the beauty of a poem कि त्यो कविताको अपूर्णता नै त्यसको सुन्दरता हो। अनि हामीले लेख्दाखेरि ठुलो भोकाबुलरिज पनि चाहिँदैन, त्यो स्ट्रक्चर म त झन् स्ट्रक्चर वेमा छ नि एउटा छन्द एकदम यो यतिवटा वर्ड चाहिँ एउटै एउटै उति उति वर्डको लेख्ने एउटा के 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 छ नि त, टाइप्स अफ पोट्रिजहरू छ। अनि त्यो चाहिँ म फलो गर्दिनँ। आफूलाई जे मन लाग्छ लेख्ने, जस्तो मन लाग्छ लेख्ने, त्यो फिलिङलाई चाहिँ जस्टिस गर्नु पऱ्यो, आफूलाई लागेको कुरा लेख्नु पऱ्यो, त्यो फिल गर्नु पऱ्यो कि। अनि त्यसरी चाहिँ अब पोट्री बिकम्स ब्युटिफुल। अब अनि तपाईँले लेखेको कुरा अरूले कनेक्ट गरिदियो भने त्यो झन् मलाई चाहिँ त्यसमा चाहिँ कस्तो मिठो लाग्छ भने पोट्रीले मलाई एउटा it's a way to fight with my loneliness कि म एक्लै छैन भनेर पनि त्यो फिल गर्नलाई हेल्प गर्छ कि म एक्लै छुइनँ भनेर महसुस गर्न पनि पोट्रीले हेल्प गर्छ। तपाईँ लेख्नुहुन्छ अनि त्यसपछि डेलिभर गर्दाखेरि अर्को मान्छेले सेम फिल गर्यो भने त oh I'm not in this alone है, मैले मात्र फिल गरेको कुरा रहेन रहेछ है यो, अरू मान्छेलाई पनि यस्तो हुँदो रहेछ भन्दाखेरि त्यो एउटा कनेक्सन आउँछ कि। So poetry is not only about structures, ठुलो भएर लेख्ने भन्ने हुँदैन। एउटा बच्चाले पनि फिल गर्न सक्छ, एउटा अलि युथमा पनि केही फिलिङ्स त हुन्छ नि त, किनभने केही नभएको मान्छे हुँदैन क्या। त्यो हरेक मान्छेसँग चाहिँ हरेक मान्छेभित्र चाहिँ केही न केही हुन्छ कि। इभन खोक्रो मान्छेसँग पनि खोक्रोपना हुन्छ नि त। त्यही भएर त्यो हरेक मान्छेभित्र चाहिँ केही हुन्छ, अनि त्यसलाई चाहिँ पोट्रीको मिन्समा उतार्यो भने केही स्ट्रक्चरहरू पनि चाहिँदैन, त्यसमा केही ठुलो भोकाबुलरीहरू पनि चाहिँदैन। सिम्पल पोट्रीहरू पनि कति रुचाइएका छन् नि त। भारी भारी शब्द लेखेर कसैले बुझ्दै बुझेन भने त फेरि कविता चाहिँ एकदम वाह वाह छ तर बुझेको केही छैन भन्ने पनि हुन्छ।
गाह्रो।
त्यही भएर that is how मेरो सोचाइ चाहिँ त्यस्तो छ।
अब कविता सुन्ने बेला होइन, अब जस्तै हुन्छ नि त, आफूलाई फिल गरेको कुराहरू पोइटले भनिरहेको हुन्छ, अनि आफूलाई पनि इन्ट्रेस्ट हुन्छ, यार यो त मैले फिल गरेको कुरा हो नि त, मैले पनि लेख्न जाने भए कति मजा हुन्थ्यो होइन।
त्यसको लागि चाहिँ
लाइक अब सपोज होइन, मलाई पनि इन्ट्रेस्ट थियो एउटा समयमा कि म पनि लेखौँ भनेर, अब सुन्दा होइन इन्ट्रेस्ट लाग्ने, यो मेरो मैले फिल गरेको कुरा उहाँले भन्दै हुनुहुन्छ भनेर, अनि मैले स्टार्ट गर्नु पऱ्यो भने कसरी स्टार्ट गर्न सकिन्छ? किनभने शब्दकोशको कुरा जुन गऱ्यौँ नि हामीले, शब्द छैन मसँग होइन।
हो। त्यसमा चाहिँ पढ्नुपर्छ, अध्ययनले नै हो। तपाईँले जति धेरै पढ्दै जानुहुन्छ, लिट्रेचर पढ्नुहुन्छ। म चाहिँ पहिला 6देखि नै एकदमै त्यो दोस्तोयेभ्स्की पढिदिने, सिल्भिया प्लाथ पढिदिने, लक्ष्मी प्रसाद देवकोटादेखि लिएर एकदमै त्यो सानो बच्चाले बुझ्दै नबुझ्ने बुक्सहरू पढ्थेँ कि। अनि इङ्ग्लिस पोट्रिजहरू पनि गर्थेँ पहिला पहिला। अनि अझ नेपाली पोटहरूको पढ्दै गएँ, अनि त्यसपछि लिट्रेचरहरू पढ्दै गएँ, नोभलहरू पढेँ। अनि त्यसले चाहिँ it helps with your vocabulary. अनि भोक्याब्सको लागि त अध्ययन नै हो, आफै त भित्रबाट आउँदैन। अनि सुन्ने, कविताहरू सुन्ने, अडियो बुक्सहरू पनि छ, त्यो पनि सुन्दा भयो। अनि अब प्रोग्रामहरू भइरहेको हुन्छ, अटेन्ड गर्ने, गफ गर्ने। कहिलेकाहीँ चाहिँ तपाईँले कन्भर्स गर्दा गर्दै कति धेरै कुराहरू आइदिन्छ कि, अनि जुन चाहिँ तपाईँलाई कोडिफाई गर्न मन लाग्छ। उसले हामी दुईजना गफ गर्दा पनि कति धेरै त्यो कविता बन्न लायकका शब्दहरू आइदिएलान् होइन। त्यसरी चाहिँ अब चुप्प लागेर बसेर आइसोलेसनमा बस्यो भने त भोक्याब्सहरू पनि बढ्दैन, आइडियाजहरू पनि फ्लो हुँदैन। कि त अरूको सुन्ने, कन्भर्स गर्ने, त्यसरी आइडियाको सिर्जना हुन्छ, भोक्याब्स पनि बढ्दै जान्छ। जति धेरै इन्टरेक्सन भयो, जति धेरै अध्ययन गर्यो, त्यसरी चाहिँ एउटा you know ए यस्तो यस्तो गर्नुपर्ने रहेछ, you know what you like. अब डिफ्रेन्ट जनरको पोटहरू पढ्यो भने पनि ए यो चाहिँ राम्रो हुँदो रहेछ, यो चाहिँ राम्रो हुँदो रहेछ भन्ने हुँदै जान्छ। फर्मल एजुकेसन लिट्रेचरै पढ्नुपर्छ, त्यो मेजर इङ्ग्लिस मेजर नेपाली नै गर्नुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
मैले हजुरको एक दुईवटा भिडियो हेरेको थिएँ नि त, त्यसमा कविता सुन्ने बेला लाइक एउटा हुन्छ नि पेन हुन्छ नि त बोल्ने बेला, त्यो पेन कसरी आउँछ? लाइक I mean लेख
मैले तपाईँको कविता पढेर चाहिँ त्यो पेन मलाई नआउन सक्छ होइन।
हजुर, जस्तै हजुरले लेख्नु भएन, त्यो लेख्ने बेलामा छुट्टै इमोसन हुन्छ।
हो,
अब त्यही अब मास अडियन्समा अब डेलिभर गर्नु पऱ्यो भने त्यही फिल ल्याउन कति गाह्रो हुन्छ?
त्यो फिल ल्याउनको लागि चाहिँ तपाईँ त्यो क्यारेक्टरलाई जस्टिस गर्नुपर्छ कि सुरुमा। तपाईँ त्यो क्यारेक्टरभित्र एकदमै लेख्दैखेरि त्यो जस्टिस भइसकेको हुनुपर्छ। तपाईँले जति बढी त्यो पोएमसँग जति बढी कनेक्टेड हुनुहुन्छ, जति बढी त्यो आफूसँग रेजोनेट गर्नुहुन्छ, त्यति चाहिँ त्यो रियल भएर निस्किन्छ कि। अनि म चाहिँ एकदमै धेरै फिल गर्छु कुराहरू, I feel too much. सानो कुराले पनि आँसु झरिहाल्ने खालको मान्छे पनि एकदम छुन्छ। अनि आफै आउँछ क्या त्यो स्टेजमा गइसकेपछि I become the character. म मदर पनि हुन्छु, म एउटा हार्ट ब्रोकन म्यान पनि हुन्छु होइन, एउटा विधवा वुमन पनि हुन्छु, एउटा छोरी पनि हुन्छु, छोरा पनि हुन्छु। त्यही भएर कविता डेलिभर गर्दा चाहिँ तपाईँले त्यो पात्रलाई न्याय गर्नुपर्छ, तपाईँ त्यो पात्रै बन्नुपर्छ। त्यो आफै बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै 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 जाँदा हुने कुरा हो।
अनि हजुरले कविता लेख्दा कुन टपिक्स बढी प्रिफर गर्नुहुन्छ? लाइक कतिले लभ रिलेटेड लेख्छ होइन, कतिले समाज रिलेटेड लेख्छ।
कविता कतिले टपिक चुज गरेर कविता लेख्छ, म त्यो कविता लेखेर टपिक चुज गर्छु। मेरो आधी कविताको त टपिक नै छैन। कस्तो हुन्छ भने तपाईँ बाटोमा हिँड्दा हिँड्दै एउटा लाइन आउँछ होइन, के कुराले छुन्छ छुन्छ है, बाथरुममै लाइन आइदिन्छ, एउटा फुर्दिन्छ, एउटा एकदमै मिठो शब्द फुर्दिन्छ, अनि त्यसलाई अब रङ यसो फुलबुट्टा भर्दै भर्दै एउटा कविता बन्छ। अनि अब के टपिक दिने भन्ने हुन्छ मेरो चाहिँ है। अनि एकचोटि बाटो, अब मैले अघि नै भने झर्ना देखेर कविता लेखेँ, मलाई त झर्ना टपिक बनाउँछु भन्ने त मेरो दिमागमै थिएन नि त। त्यस्तो हुन्छ, एउटा यो टपिकमा लेख्छु भन्ने चाहिँ छैन, तर मेरो प्राय कविताहरू चाहिँ अलिकति धेरै खुसीसँग हुँदैन, धेरै अलिकति ग्लुमी नै हुन्छ, ग्रिफ, लस, अलिकति त्यो, किनभने यो स्याड पोट्रिजहरूले मान्छेलाई धेरै छुँदो रहेछ क्या। तपाईँले पर्फर्म गर्दा पनि ह्याप्पी एकदमै रमाइलो पोम भन्दाखेरि कनेक्सन हुँदैन रहेछ कि, it's very easy to connect through sad poems. त्यही भएर पनि म लेख्छु।
किन भित्र सबै लन्लीनेस फिल गरेर हुन्छ नि त होइन?
प्राय त्यो सबै मान्छेमा स्याडनेस चाहिँ हुन्छ, सबै मान्छेमा त्यो दुःख हुन्छ, दुःख हुन्छ, सबै मान्छेमा खुसी चाहिँ नहुन सक्छ कि, खुसी मान्छेभित्र पनि दुःख चाहिँ हुन्छ होइन, त्यो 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 ग्लुमनेस, त्यो ग्लुमी उयो चाहिँ हुन्छ, तर त्यो सबै दुखी, सबै मान्छेमा खुसी चाहिँ नहुन सक्छ।
पब्लिकली देखाउँदैनन्।
त्यही भएर it's very easy to connect with sad people, sad souls. त्यही भएर पनि म पनि आफैमा एउटा एकदमै त्यो सलिट्युड अनि यो स्याडनेसलाई रोमान्टिसाइज गर्ने मान्छे हो। त्यही भएर मेरो अलिक इन्क्लाइन चाहिँ मोर इन्टु स्याड पोम नै हुन्छ, ग्लुमी पोम्स नै हुन्छ।
त्यस्तो कुनै पोइम होइन स्याडनेस रिलेसनप्रति होइन, जुन स्याडनेस पनि स्याडनेस नै भनौँ न होइन, तर अहिलेको जेनेरेसनकोमा लभलाई लिएर लेख्नु भएको जस्तो?
लभ अघिको तिर्खा पनि प्रायः त्यो प्रेमकै थियो।
प्रेमकै थियो।
अनि एउटा थियो एकदम त्यसको पनि टपिक नै छैन, रुचाइएको पनि थियो त्यो एउटा, म गए पनि तिमी बस्नु है, अर्कैको होस् नि सिन्दुर दस्नु है, म त दरिद्र आवारा परे हजुर, ठुलो महल हुनेको दैलो पस्नु है, त्यस्तै थियो। म न दरिद्र हो न म पुरुष हो, न मेरो कसैले सिन्दुर लगाइरहेको छ, त्यही पनि अब लेखिन्छ क्या त्यो क्यारेक्टरमा डुबेपछि। छ यस्तै यस्तै, तिमी गएपछि मन चन्द्र बिनाको रात भयो, उज्यालो हराएर बस्नै नसक्ने बात भयो, भित्रका सपनाहरू टुक्रिएका ऐना जस्ता, हेर्दा आफ्नै अनुहार पनि पराईघात भयो।
लाइक अ पार्ट अफ यो के भन्छ पोइट्री बाहेक के गर्नुहुन्छ हजुर?
लट्स अफ थिङ्स, एकदमै धेरै। म चाहिँ एकदम मल्टिपल इन्ट्रेस्ट भएको मान्छे। एउटा त I'm studying ल, अर्को I do एक्टिभिजम्सहरू, सोसियल वर्क्सहरू, कम्युनिटी वर्क्स, एनजिओजहरूमा प्रोग्राम्सहरूमा गरिरहेको पनि हुन्छु। अनि अरू मेरो म्युजिकमा एकदम इन्ट्रेस्ट छ। I used to, sadly I do sometimes, I used to art, मलाई एकदमै आर्टले पनि फेसिनेट गर्छ। म प्रायः कविता चाहिँ when it comes to writing about others म कविता लेख्छु, when it comes to expressing my feelings I paint क्या। त्यही भएर यो अलिकति आर्टकै पार्ट हो यो पोट्री पनि। अनि पोट्री चाहिँ म प्रायः अरू बनेर लेख्छु, आफू नै बनेर उतार्नु पऱ्यो भने चाहिँ प्रायः म एब्सट्र्याक्ट पेन्टहरू नै गरिरहेको हुन्छु। अहिले अलिक कम भएको छ, त्यो हबिज एबेन्डन गर्ने बानी हुन्छ नि कतिको, त्यो अब आफ्नो लाइफ अरू अरू प्रायोरिटी सेट हुँदै जान्छ। अनि मेन चाहिँ I'm occupied by my studies नै, अब ल हो, अलि टाइम स्टडिजमै चाहिन्छ, अनि अब प्रोजेक्ट्सहरू गर्ने एक्टिभिजममै हो।
अनि पोइट्रीलाई एज अ करियर कस्तो हेर्नुहुन्छ नेपालको कन्टेक्स्टमा?
As a career it is good for your identity, अनि त्यसपछि आफ्नो लागि पनि राम्रो हो, एउटा नेटवर्किङको लागि पनि राम्रो हो। तर प्रोफेसनली नै पोट्रीलाई मात्रै अप्रोच गरेर चाहिँ त्यस्तो धेरै सेक्योर करियर हुन्छ जस्तो चाहिँ मलाई चाहिँ पर्सनली, किनभने there are still people who are studying literature होइन, नेपाली लिट्रेचरहरू पढेर, इङ्ग्लिस लिट्रेचरहरू पढेर इस्टाब्लिस हुनुभएको पनि छ, बुक्सहरू पब्लिस गरेर हुन्छ त्यो, बट त्यो it's very rare के। अनि म चाहिँ फेरि आफूलाई चाहिँ देख्दिनँ, मेरो जीवनको अभिन्न पार्ट नै हुन्छ पोट्री, तर I'm pursuing ल अनि अरू मेरो एक्टिभिजमको कुराहरू, अनि I'll integrate poetry in my एक्टिभिजमको कुराहरू। अहिले आर्टिभिजमको कन्सेप्ट पनि आइसक्यो, अनि पोट्रीलाई मैले कसरी मेरो प्रोफेसनल करियरमा इन्भल्भ गर्न सक्छु या कसरी त्यसलाई साइड बाई साइड साइड बाई साइड अर्को चाहिँ केही के भन्ने एउटा स्टेबल करियर चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ है। It's very difficult अहिले त। अनि प्रायः कति पोइट्सहरू एकदम फेमस पोइट्सहरूको पनि साइड बाई साइड केही बिजनेस हुन्छ कि त अरू नै केही करियर हुन्छ होइन। सो सोल्ली पोट्रीले मात्रै मान्छेलाई चाहिँ जीवन के भन्छ जीविकोपार्जन गर्न पुग्छ जस्तो चाहिँ अलिकति गाह्रै गाह्रै नै छ।
नेपालको कन्टेक्स्टमा कि ओभरअल भन्नुभएको?
नेपालको कन्टेक्स्टमा पनि, I think globally पनि एकदम रेयर, एकदमै एकदमै कि त अब मजाले नै सेलिङ हुनु पर्यो। लिट्रेचर भन्दा पनि अझ पोइट्रीमा श्रिङ्क गरेर पोट्रीमै आउँदाखेरि चाहिँ बुक्सहरू त नोभलहरूबाट पनि मान्छे इस्टाब्लिस भएर हुन्छ। त्यो पनि when it comes to poetry नै झन् अहिले डिजिटलाइज वर्ल्ड चाहिँ गेट it online नै होइन। अनि त्यसले गर्दा चाहिँ अब कसरी त अब कि त इभेन्ट्सहरू गर्नु पऱ्यो अनि अब अर्न गर्नु पऱ्यो। त्यो पनि नेपालमा काठमाडौँमा मात्रै प्लेटफर्म छ है। म नै झापाको मान्छे हो, झापामा मैले अहिलेसम्म पनि एउटा इभेन्ट गरिनँ कि होइन, हुँदा पनि हुँदैन, अलिअलि चितवनमा थोरै थोरै कविताको हुन्छ। अनि झापामा भयो भने पनि एक दुईवटा एकदम नेसनल हाइली के अरे फेमस पोइट्सहरूलाई बोलाउनुहुन्छ, तर हामी जस्तो भर्खर लर्निङ राइटर्सहरू, लर्निङ पर्फर्मर्सहरूलाई स्पेस दिन चाहिँ काठमाडौँ सेन्ट्रिकै छ कि, सबै कुरा काठमाडौँ सेन्ट्रिक नै छ नेपालको त, डेभलपमेन्ट नै काठमाडौँ सेन्ट्रिक छ। त्यही भएर अपर्च्युनिटिजको हिसाबले पनि it's very difficult. अब यसलाई नै करियर बनाउँदा पनि अनसर्टेन छ नि त। यो पपुलारिटी भनेको चाहिँ तपाईँको it's never certain कि हाइटमा मान्छे पुग्छ, एकदम भाइरल भएर मान्छे पुग्छ, अनि त्यसपछि यहाँ अडिँदैन क्या कहिले पनि। It's never certain, कति बेला डाउनफल हुन्छ you never know, which is like very hard, which is not good for your stable career पनि नि त। अनि हामी मान्छेहरूमा पनि के छ भने अब एउटा पोइन्टमा पुगिसकेपछि त्यो एउटा के भन्ने अब पुग्यो मलाई होइन भन्ने हुन्छ।
सर्टेन्टी।
अनि एकैचोटि पोट्री पनि यस्तै हो क्या, अब मलाई अहिले रुचाउनु भएको छ, अब कहिले रुचाउन छोड्नुहुन्छ थाहा हुँदैन। It's never sure, it's depends upon the mass नि त। अनि मासले त मलाई सर्टेन्टी प्रोभाइड गर्न सक्दैन नि त। त्यही भएर कति बेला यसको यो पपुलारिटीको अन एन्ड अफ हुन्छ त्यो थाहा हुँदैन। त्यही भएर popularity solely cannot protect my career नि त। त्यसले मलाई स्टेबिलिटीको इन्सुरेन्स पनि दिँदैन, एस्योरेन्स पनि दिँदैन। त्यही भएर I think stable career professional लिने चाहिँ अलिक गाह्रो हुन्छ, साइड बाई साइड केही चाहिन्छ नै भन्ने हो।
साइड बाई साइडको लागि तपाईँले मेन ल नै सोच्नु भएको छ?
त्यो त मेरो प्रोफेसनल्ली ल नै पर्स्यु गरिरहेको छु।
लाइक अघि भन्नुभयो होइन, जस्तै झर्ना हेरेँ होइन, अनि त्यहाँबाट अब झर्नामै केही लेखौँ भनेर सोच्नुभयो। लाइक त्यो प्रोसेस कसरी गर्नुहुन्छ कि मलाई अब केही कुरा हिट गर्छ, जस्तै बाथरुममा गएपछि केही कुरा हिट गर्यो मलाई, अब यो राम्रो लाइन छ, अब हुन्छ नि त, अब म ट्राभल गरिरहेको छु, बाटोमा केही कुरा हिट गर्यो, सोचेँ, अब रुम पुगेपछि त बिर्सिन्छ पनि होइन, अनि त्यो कसरी प्रोसेस गरेर लेख्नुहुन्छ?
त्यो चाहिँ कहिलेकाहीँ हिट गरेर लेखिन्छ, कहिलेकाहीँ अब केही लेख्नु नै पर्ने हुन्छ नि त, इभेन्ट हुन्छ या थिमै दिएको इभेन्ट हुन्छ, कम्पिटिसन टपिक दिएको हुन्छ। त्यस्तो बेला चाहिँ म अब टपिक भएको कन्टेक्स्टमा चाहिँ म टपिक लेख्छु। अनि त्यसपछि अस्ति भर्खरैको कुरा, एउटा कम्पिटिसन थियो मेरो, अनि मलाई पृथ्वी साझा घर भनेर थिम दियो है। के लेख्ने लेख्ने, 5 घन्टा भयो, 6 घन्टा भयो, 7 घन्टा भयो, लेख्छु लेख्छु लेख्छु, के के लेख्छु। अब त्यसको पेरिफेरीमा के के हुनसक्छ, जनावर हुनसक्छ, क्लाइमेट हुनसक्छ, नदी नाला। त्यसलाई अझै स्याड बनाउनको लागि अब मान्छेले डिस्ट्रक्सन गर्दा पृथ्वी रोएको बनाऊँ कि, पृथ्वीको पिओभीबाट लेखौँ कि, मान्छेको पिओभीबाट लेखौँ कि, त्यो जनावरको पिओभीबाट लेखौँ कि, मेरो बच्चाहरूलाई मारिस् भनेर पृथ्वी भनौँ कि, मान्छेहरूले चाहिँ अब यो दोहन गरेको लेखौँ कि। मलाई चाहिँ त्यो कुनै पोएम लेख्ने बित्तिकै त्यसलाई चाहिँ अलिकति स्याडै बनाऊँ होइन, अलिकति त्यो दुःखी नै बनाऊँ भन्ने आइहाल्छ कि। पृथ्वी साझा घर लेख्दाखेरि है हामी के अरे हामी चाहिँ सबै मिलेर बस्छौँ यताउति, हामी बिच एकदम सहिष्णुता हुनुपर्छ भनेर लेख्दा नै हुन्थ्यो नि त। तर मैले लेखेँ पृथ्वी कोरा कागज होइन, छिन्ना लिएको कविता हो, रोगले रचना बिगार्दै शब्दहरूमा बिख छर्दैछ भनेर एकदमै मान्छेले त्यो विषालु बनाएको, अनि त्यसपछि पृथ्वी रोइरहेको, त्यसपछि के अरे चराहरूको त्यो जे होस् दुःख होइन, के अरे सर्पहरू मृत्यु पथमा नाचिरहेका छन्, यस्तै यस्तै। त्यो चाहिँ म सुरुमा त्यसलाई कसरी चाहिँ अलिकति टच्ची बनाउनेतिर जान्छु, मेरो जनर नै अलिकति त्यही हुन्छ। त्यसपछि अब राइमको कुरामा धेरै राइमिङ गर्दिनँ। सुरुमा म जे जे आउँछ लेख्छु, जे जे आउँछ लेख्छु। त्यसपछि सिम्पल, धेरै नै सिम्पल छ भने चाहिँ त्यसलाई अब कसरी अलिकति मिठो शब्दहरू राख्ने भने त्यसको सिनोनियम्सहरू म खोज्न थाल्छु होइन।
खोज्नुहुन्छ।
राइम पनि खोज्न थाल्छु, सोध्छु। यस्तो हुन्छ कि bat rat cat bat bat rat cat यसरी के अब आफै बोल्छु कि त्यो हुन्छ नि। तपाईँ चाहिँ मनको के थियो नि अघिको कविता, के तिमी गएपछि मन चन्द्र बिनाको रात भयो। अब रातलाई पोइम अब कसरी राइम गराउनु त, बात बात कसरी आयो भन्दाखेरि रात घात खात बात रात हात, हात त अब के लेख्नु, बात रात रातसँग मिल्यो। त्यसरी त्यसरी कि त्यो अब आफै ब्रेनस्टर्म गर्ने, एक्लै बोल्या बोलै गर्ने, त्यो एउटा वे हुनसक्छ।
त्यही त, एउटा कम्प्लिटली लेखेपछि अब फेरि त्यसलाई रिफ्रेस गर्नुहुन्छ होइन।
म हो कम्प्लिटली पनि लेख्दिनँ, त्यो यसरी नै एक्लै बोल्दै बोल्दै बोल्दा बोल्दा बोल्दै आउँछ कि त्यो आफै तपाईँले ब्रेनस्टर्म गरेर एकदमै। त्यो पृथ्वी साझा घर लेख्दाखेरि मलाई 8 घन्टा केही नफुरेको, एक लाइन दुई लाइन फुरेपछि अनि मैले 5 मिनटमा कविता लेखेको हो क्या। त्यो चाहिँ कति बेला तपाईँलाई हिट हुन्छ र कति बेला तपाईँको त्यो फ्लो आउँछ नै, you never know. त्यो आफै ल्याउनै सकिँदैन। त्यो भन्या भने सोच्या सोचे सोच्या सोचे, म त त्यो दिन नखाई नखाई त्यो आज बेलुका सबमिसन छ है। सो you just सुरुमा write whatever comes into your mind, त्यसपछि त्यसलाई अलिकति पोट्रीको ढाँचामा ढाल्ने हो कि त्यसलाई अलिकति राइम गराउन खोज्ने हो या अलिकति सिनोनियम्स हालेर मिठो मिठो बनाउँदै त्यो फुलबुट्टा भर्दै भर्दै त्यसरी गएको हो। अनि अब यत्तिकै बाटोमा लेख्दाखेरि चाहिँ एउटा मोबाइल सबैको हातमा हुन्छ, फोन त अहिले नोटमा कच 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 टिपिहाल्छु, जतिखेर पनि मैले नोटमै बनाएको हो। कति पोम्सहरू छन् मेरो बन्दा बन्दै हराएका, बनिसकेर हराएका, यति मलाई कता कता याद आउँछ, यस्तो यस्तो पनि लेखाएको थिएँ तर कहाँ छ कहाँ छ कि अब डकुमेन्टेसन छैन। 8-9मा हुँदा कता कहाँ फुरेको हुन्छ लेखिँदैन, त्यो हराएका पोमहरू पनि छन्, कपीमा लेखेर कपी हराएर त्यो भएको पनि छन्। त्यही भएर सबभन्दा सेफेस्ट अहिले चाहिँ डिजिटल नोटमा लेख्यो, हराउँदा पनि हराउँदैन। कपी पेपरहरू छ कति छन् कति त्यस्तो हराएका पोमहरू। त्यही भएर that's how I do it.
सायरी, गजल, कविताहरू होइन एकअर्कासँग फरक हो कि रिलेटेड हो?
त्यसमा एउटा माइनर हरेक कुरामा एउटा स्ट्रक्चरलको चाहिँ फरक हुन्छ, तर सबै it's a form of art नै हो। गीतमा पनि कवितै हुन्छ, कविताबाटै आउँछ धेरै। अनि कुनै पनि भावनालाई शब्दमा उतार्ने बित्तिकै यो सबै कुरा त त्यही त हो नि, सबै कुरालाई भावनालाई शब्दमा उतारेको। त्यही भएर गजल भने पनि, गीत भने पनि, कविता भने पनि they are related, everything is a form of art. तर त्यसमा केही स्ट्रक्चरको चाहिँ माइनर डिफ्रेन्स चाहिँ हुन्छ।
ओके, अनि हजुरको जस्तै मैले टिकटकको भिडियोजहरू हेरिरहेको थिएँ होइन, अनि हजुरको जुन ड्रेसिङ सेन्स छ, हजुरको हेयर स्टाइल छ होइन, टोटली डिफ्रेन्ट छ अरूभन्दा, त्यो चाहिँ किन?
त्यो चाहिँ it just feels right मलाई। I feel like myself when I'm dressed up like this, like how I dress up. अनि मेरो हेयर पनि मलाई त्यो लामो हुने बित्तिकै एकदम आइडेन्टिटी क्राइसिस हुन्छ। 6-7देखि नै काटिरहेको हो, सो त्यस्तो राम्रो पनि देखिँदैन लामो कपालमा। म यहाँ तपाईँको अगाडि पोडकास्ट गरिरहेको पनि मेरो लामो कपाल सधैँ भएको भए सायद म यहाँ पनि नहुन पनि सक्थेँ होला कि। त्यस्तो सिग्निफिकेन्ट रोल छ मेरो कपालको। कपाल काटेपछि I got all the के भन्ने कन्फिडेन्सदेखि लिएर कपालको पनि धेरै नै इम्पोर्टेन्ट हुँदो रहेछ।
लाइक 6 7देखि नै यही हेयर स्टाइलमा आउनुहुन्छ हजुर?
कपाल काटेपछि नै कविता पर्फर्म गर्न सकेको मैले, त्यस्तो कन्फिडेन्स दिँदो रहेछ। It's like एकदम लामो कपाल, त्यस्तो राम्रो क्वालिटी पनि नभएको, केयर नै नगर्ने, अनि त्यसपछि अब त्यस्तो हो नि, यस्तो बाँधेर जान्थेँ म त झन् होइन, दुइटा सिङ बनाएर। अनि I was very not good looking भन्ने नै थियो। अनि कन्फिडेन्स, सेल्फ स्टिम मेरो एकदम लो थियो। कपाल काटेपछि खै कहाँबाट के हुँदो रहेछ है। अनि अलिकति कन्फिडेन्स दियो मलाई मेरो हेयरले। त्यही भएर मलाई चाहिँ एकदम प्यारो छ क्या यो कपाल। मान्छेहरूले अहिले कतिजनाले मलाई रुचाउने पनि मेरो कपाल छोटो भएरै हो कि, त्यही भएर अब यस्तै छ, it just feels right. अनि मलाई रमाइलो लाग्छ नयाँ नयाँ फेसनको कुराहरू एक्सपिरियन्स गर्न। मेरो इभल्भिङ हुन्छ जहिले ड्रेसेसहरू पनि। तपाईँले एउटा भिडियो हेर्नुभयो भने फर्मल हुन्छ, अर्को हेर्नुभयो भने अब एकदम भिन्टेज हुन्छ, अर्को हेर्नुभयो भने सुट हुन्छ, अर्को हेर्नुभयो भने साडी हुन्छ।
त्यही त, टोटली डिफ्रेन्ट छ।
So it's evolving. I like to के भन्ने एक्सपेरिमेन्ट थिङ्स, स्टफ्स, फेसन भयो, हबिज भयो। सो सबै कुराहरू गरेपछि नै you know what you like नि त।
हजुर।
तपाईँले सबै एक्सपिरियन्स गर्दा अब सबै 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 परिकार खानुभयो भने मलाई के मनपर्छ भन्ने थाहा हुन्छ त, खाँदै नखाएको चिज त होइन। So it's fun to dress up. अनि मलाई त कहिलेकाहीँ अझ त्यो एकदम अल्छी लाएर मोनोटोनस भएको दिन लुगा लाउँछु अनि तल गएर टाइमरमा राखेर फोटो खिच्छु कि। मेरो इन्स्टाग्रामको पिक्चर्सहरू, टिकटकको पिक्चर्सहरू पनि 3, 2, 1 भनेर नै सेल्फी नै खिचाएको कि सबै प्रायः। सो it's nice to के भन्ने, त्यसले चाहिँ आफूलाई कन्फिडेन्स बुस्ट गर्छ मलाई। The more I के भन्ने dress well or dress how I want to be dressed. अब तपाईँले मलाई एकदम मलाई मन नपर्ने लुगाहरू लगाइदिनु भयो भने या हुन्छ नि त, एकदम त्यो अनकम्फर्टेबलहरू मैले लाएँ भने मलाई मेरो कन्फिडेन्स नै आउँदैन कि, म एकदम यस्तो भएर बस्छु है। अब आफूलाई मन परेको
लाइक ग्रुपमा कतै जानुभयो होइन, अनि अरूले डिफ्रेन्ट सिमिलर टाइपको लुगा लगाइरहेछ अनि हजुर टोटली डिफ्रेन्ट, अनि त्यस्तो बेलामा हजुरलाई कम्फर्टेबल फिल हुन्छ, कन्फिडेन्स फिल हुन्छ कि के?
स्ट्यान्ड आउट गर्नु त राम्रै हो होइन, तर अब तपाईँ चाहिँ हाइकिङ जानुभएको छ अनि सुट लगाएर अनि यत्रो हिल लगाएर जानुभएको छ भन्दाखेरि त्यो त अलिकति भयो, थिमसँग अलिकति मिल्नु पऱ्यो या जहाँ जाँदै हुनुहुन्छ त्यसमा चाहिँ हल्का पुरै नै अब त्यो मरिमरामा जहाँ चाहिँ रातो साडी लाएर अनि जानु त भएन त। सो त्यस्तो चाहिँ हो, तर डिफ्रेन्ट फेसन हुँदाखेरि it feels nice to be different. अनि स्ट्यान्ड आउट गर्दा त मलाई त्यस्तो नराम्रो लाग्दैन। म प्रायः त्यस्तै नै हुन्छु, सबैजनाले एउटै लान्छ नि, लाइक अलिक अर्कै हुन्छ।
कुनै यस्तो कविता जुन हजुरले लेख्दा आँखाबाट आँसु आएको छ कि, हुन्छ नि पुरै भावुक बनाउने?
ओ छ, रुँदै लेख्दै गरेको छ।
कुन?
ए रङबिन भन्ने मैले धेरै ठाउँमा पर्फर्म गरेको छु। त्यो एउटा विधवा आमाले चाहिँ आफ्नो बलात्कृत मृत छोरीको लासलाई सम्बोधन गरेको कन्टेक्समा छ। अनि स्कुल बसमा स्कुलबाट आइरहेको थियो अनि खोइ के भयो भयो, त्यहाँ एउटा बुवाले भारी बोकेको समथिङ देखाएको थिएँ अनि wanted to write a poem about her dad, एउटा बुवाको पीडाको बारेमा लेख्ने भन्दा भन्दै त्यो अझ बढी मैले त्यो निखार्नै सकिनँ क्या, त्यो मैले सोचेको पीडा कवितामा मैले ल्याउनै सकिनँ। अनि त्यसपछि त्यहीँबाट चाहिँ इभल्भ भएर आमाको लेख्छु भनेर, आमाको दुःख अब कति दुःख बनाउने हो त्यो आमालाई, विधवा बनाइदिन्छु होइन। विधवा बनेपछि अनि आफ्नो छोरीको लस, सन्तानको लस हुनुभन्दा ठुलो पीडा एउटा आमालाई के होला र होइन। अनि त्यस्तो त्यसो गर्दै अलिकति सामाजिक परिवेश त्यति बेला निर्मला पन्तहरूको पनि एकदम त्यो बेलामा लेखेको कविता हो क्या भनेको। निर्मला पन्तको पनि मैले लेखाएको थिएँ कविता, मलाई खासै याद छैन कहाँ छ कहाँ छ, तर 6-7 मा हुँदा लेखाएको थिएँ। यस्तो कतै पनि यस्तो के भन्छ, यस्तो घटना अब कहिले नघटोस् है अन्त, न्याय अवश्य पाउनै पर्छ तिमीले निर्मला पन्त, यस्तो यस्तै लेखाएको थिएँ। लास्ट लाइन चाहिँ याद छ मलाई। सो त्यो रङबिन लेख्दा चाहिँ मलाई आँसु आएको थियो। I was feeling the mother, अनि यस्तो आँसु पुस्दै लेखेको कविता हो त्यो चाहिँ।
अब एउटा लास्ट क्वेसन छ होइन हजुरसँग, लाइक हाम्रो अडियन्सहरूलाई अब जसलाई इन्ट्रेस्ट छ पोइट्रीतिर होइन, उहाँहरूलाई के सन्देश दिनुहुन्छ हजुरले?
म त्यस्तो अब पोएट्रीसँग रिलेटेड सन्देशै दिने गरेको ठुलो मान्छे पनि होइन। I'm also student, I'm also learning. तर म जस्तै मसँगै सिक्न चाहने, म जस्तै सिकिरहनु भएको साथीहरूको लागि चाहिँ नेभर स्टप राइटिङ। जे लेख्दा पनि हुन्छ कि, कहिले पनि कविता, अघि पनि हाम्रो कुरा भइसक्यो, कविता कहिले पनि पर्फेक्ट हुँदैन। कविता जुन पनि कविताको एउटा अपूर्णता हुन्छ, त्यो अपूर्णता नै कविताको सुन्दरता हो होइन। त्यही भएर there are people who would feel your poem के, there are people who are going through the same shit along with you नि त। त्यही भएर कविता लेख्ने, लेखेर पेपरमै सीमित गर्नुभन्दा पनि भन्ने, घरमा भन्ने, साथीहरूलाई भन्ने, स्कुल कलेजमा हुन्छ भने कलेजमा भन्ने, सुनाउने, लिट्रेचर मन पराउने साथीहरूसँग सेयर गर्ने, रिभ्यू लिने, तर लेख्न चाहिँ नछाड्ने। मेरो कविता ठिक छैन, पर्फेक्ट छैन, ठुल्ठुलो भोक्याबहरू छैन भनेर चाहिँ त्यो हुँदैन कि। त्यो कवितामा आफूले फिल गरेको कुरा जे पनि लेखे पनि, सिम्पलेस्ट लेखे पनि लेख्न चाहिँ छाड्नु हुँदैन। किनभने म अहिले रिग्रेट गर्छु कि म अहिले जति पनि पर्फर्म गरिरहेको छु त्यो सबै मेरो 3-4 वर्ष पुरानो 9-10 मा हुँदा लेखेको कविताहरू हो। अनि मैले त्यो लेखेको भए, दिनदिनै लेखेको भए, हप्तामा एउटा भए पनि लेखेको भए अहिले मसँग कति धेरै कविताहरू हुन्थ्यो होला, अहिले म कति निखारिन्थेँ होला, कति अझ राम्रो हुँदै जान्थ्यो होला मेरो कविता भनेर रिग्रेट गर्छु होइन। त्यो चाहिँ नहोस्, लेख्न छाड्नु हुँदैन, पढ्न छाड्नु हुँदैन, लेख्न त लेख्ने, पढ्न चाहिँ छाड्नु हुँदैन। यदि if you really want to write, अध्ययन नै एउटा एकदमै ठुलो हतियार हो। So continue reading, continue writing, don't stop. त्यो fear of not being perfect or fear of not writing a perfect poem, किनभने there is nothing such के त्यो आइडिया अफ पर्फेक्सन नै रङ हो। किप राइटिङ भन्ने हो।
Thank you so much for coming.
Thank you for having me. म गए पनि तिमी बस्नु है, अर्कैको होस् तिमी सिन्दुर धस्नु है। म त दरिद्र आवारा परे हजुर, ठुलो महल हुनेको दैलो पस्नु है। तिम्रो जहान रङ्गिने क्षण मेरो जीवन टुङ्गिनेछ, तिम्रो जहान रङ्गिने क्षण मेरो जीवन टुङ्गिनेछ, तिम्रो बगान फल्ने क्षण मेरो मसान बल्नेछ। मन त सधैँ जलेकै थियो, मन त सधैँ जलेकै थियो, अब तन पनि जल्दैछ। उही मोडमा छौँ हामी, तिम्रो शिर बल्दैछ, मेरो शरीर बल्दैछ। उसको ओठमा तिम्रो सास चल्दैछ, यता चोटमा मेरो लास गल्दैछ। उसको ओठमा तिम्रो सास चल्दैछ, यता चोटमा मेरो लास गल्दैछ। तिमी अग्निमा स्वाहा गर्दैछौ, म स्वयं स्वाहा हुँदैछु। तिमी अग्निमा स्वाहा गर्दैछौ, म स्वयं स्वाहा हुँदैछु। त्यही अग्निमा मेरो चिता बल्दैछ, उसको ओठमा तिम्रो सास चल्दैछ, यता चोटमा मेरो लास गल्दैछ। को नै पो रहेछौँ र हामी, को नै पो रहेछौँ र हामी, 13 दिन के भन्छौ तिमी, यता मेरो नुन बार्दै गर्दा उता हनिमुन चल्दैछ। यति नै।
Nice.